जो व्यक्ति अत्यन्त धेरै सुन्दर छ, जसका आँखा यति धेरै सुन्दर छन् कि व्यक्तिले उसलाई हेरिसकेपछि स्वतः अरू व्यक्ति उप्रति आकर्षक भइदिन्छन्। यसरी नै जसको सोचाइ अत्यन्त सरल छ, राम्रो छ र जसको सोचाइ मध्यम पनि छ, धेरै ठुलो पनि सोच्दैन, धेरै सानो पनि सोच्दैन। यसरी नै सफा सुग्घरको लागि भनेर धेरै ध्यान दिन्छ र सफा सुग्घर नै धेरै मन पराउँछ र ऊ बस्ने ठाउँ, ऊ जाने ठाउँ, उसले लगाएका कपडाहरू पनि सबै यदि सफा सुग्घर हुन्छन् र ऐना अलि धेरै हेर्न मन पराउँछ। यदि यस्ता कोही व्यक्तिहरू तपाईको छेउमा र कहीँ कतै कोही साथीभाइ हुनुहुन्छ भने सम्झिनुहोस्, उहाँको तुला राशि हो। यसरी नै तुला राशि भएका व्यक्तिहरू सुन्दर हुन्छन्, अत्यन्त धेरै आकर्षक खालका हुन्छन्। आँखामा यस्ता व्यक्तिहरूको चमक हुन्छ र त्यो आँखाको चमकले नै अरू व्यक्तिहरूलाई उप्रति आकर्षण गराइदिन्छ र अरू व्यक्तिहरू नबोलु, यस्तालाई साथी नबनाऊ भन्दा भन्दै पनि स्वतः साथी बनाउन चाहिँ लालायित हुन्छन्। र जो व्यक्ति जस्तो परिस्थितिमा पनि विचलन हुँदैन, उसले त्यसलाई संयमित गरेर, त्यसलाई कोसिस गरेर, त्यसलाई मेहनत गरेर पुरा गर्ने कोसिस गर्दछ र यसरी नै साथीभाइलाई प्रोत्साहन गर्दछ, साथीभाइलाई सहयोग पनि गर्दछ। र जो सुन्दर छ, जो कलाकारिता क्षेत्र सम्बन्धी, जसलाई सौन्दर्यको क्षेत्र सम्बन्धी, जसलाई चाहिँ चटक्क परेर हिँड्न ओर्न मन पर्नेवाला हुन्छन् यस्ता व्यक्तिहरू। र अरूलाई प्रेम गर्न पनि चातुर्यतापूर्ण हुन्छन् यस्ता व्यक्तिहरू, अरूलाई प्रेम पनि गर्नेवाला हुन्छन् र साथीभाइ इष्टमित्र भनेपछि हुरुक्कै हुनेवाला हुन्छन् र साथीभाइहरूसँग नै घुम्न हिँड्ने, साथीभाइहरूसँग नै डुल्न हिँड्ने, साथीभाइहरूसँग नै चल्ने खालका परिस्थितिका पनि यस्ता व्यक्तिहरू देख्न सकिन्छ। यदि तपाईलाई पनि तुला राशिको सम्पूर्ण जानकारी विस्तृतमा जान्न चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले यदि तपाईले हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। यसरी नै जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद र कार्यक्रमलाई अगाडि बढाउँ। यसरी नै तुला राशिको स्वामी शुक्र हो र शुक्रको तत्त्व पनि वायु तत्त्व हो। यसको रङ निलो अथवा हरियो कलरहरू तुला राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो मान्न सकिन्छ। यसरी नै यसको गुणवत्ता पनि अस्थिर गुणवत्ता हो। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि शुक्रबार अत्यन्त धेरै राम्रो मान्न सकिन्छ। यसरी नै मित्र राशि भने मिथुन अथवा कुम्भ राशि मित्र राशि हुन्। यसरी नै रत्नमा पनि हिरा रत्न यस्ता व्यक्तिको लागि राम्रो हुन्छ। यसरी नै शुभ अङ्कमा पनि 6 अङ्क अथवा कुनै न कुनै हिसाबमा जस्तो जोड्दाखेरि 3 अथवा 33 छ, त्यसमा 6 आउँछ भने त्यो अङ्क पनि एउटा शुभ हुन सक्दछ। यसरी नै रा री रु रे रो ता ती तु ते बाट यदि तपाईको नाम आउँछ भने पनि तपाईको तुला राशि हो। यसरी नै तुला राशि हुनुभएका व्यक्तिहरूको कुरा गरौँ सकारात्मक गुणको। सकारात्मक गुणको कुरा गर्दाखेरि यस्ता व्यक्तिहरू सन्तुलित हुन्छन्, अलिकति सन्तुलित आधारमा यस्ता व्यक्तिहरू चलिरहेका हुन्छन्, न कहिले घट्छन् न कहिले माथि जान्छन्, बिचको स्थितिमा सन्तुलन स्थितिमा यस्ता व्यक्तिहरू अगाडि बढ्ने हुन्छन् र यस्ता व्यक्तिहरू साथी बनाउन अत्यन्त धेरै मन पराउँछन् र साथीहरूसँग डुल्न, साथीहरूसँग हिँड्न नै धेरै मन पराउने खालका व्यक्ति हुन्छन् र यस्ता व्यक्तिहरू सामाजिक पनि हुन्छन्, कूटनीतिज्ञ हुन्छन् यस्ता व्यक्तिहरू र विचार गरेर काम गर्नेवाला हुन्छन् यस्ता व्यक्तिहरू। हो हल्लामा आएर कसैको हचुवामा लागेर यस्ता व्यक्तिहरूले काम गर्दैनन्। र तुला राशि हुनुभएका व्यक्तिहरूको नकारात्मक गुणको कुरा गर्ने हो भने यस्ता व्यक्तिहरू दुविधामा धेरै रहन्छन्। गरौँ नगरौँ, जाउँ नजाउँ, चलौँ नचलौँ भन्ने पक्षहरू पनि अलिक धेरै देख्न सकिन्छ। र जससँग झगडा गर्न मन पराउँदैनन् यस्ता व्यक्तिहरू, विरोध गर्न मन पराउँदैनन्, त्यसलाई सल्लाहले, त्यसलाई चाहिँ हेरेर विचार गरेर त्यो कामलाई सल्टाउने पक्षतर्फ चाहिँ यस्ता व्यक्तिहरू लाग्न सक्दछन्। यसरी नै सिकायत धेरै गर्दछन् यस्ता व्यक्तिहरूले, जे पाए त्यो मन नपर्न सक्छ अथवा अर्काको कमी कमजोरीहरू धेरै निकाल्न सक्दछन्। र यस्ता व्यक्तिहरू आफूले आफूलाई नै दया गर्छन्, आफूले आफूलाई नै दया भावले धेरै देख्न पनि सक्दछन्। तुला राशि भएका व्यक्तिहरूको लागि मनपर्ने कुराको कुरा गर्दाखेरि यस्ता व्यक्तिहरू मिलेर बस्न, गाउँ छर छिमेकसँग सबैसँग हाँसी खुसी बस्न, थोरै बोल्न मन पराउने खालका हुन्छन्। सबै कुरा मजाले भन्ने, प्रष्ट रूपमा भन्ने, खुलेर भन्ने खालका पनि यस्ता व्यक्तिहरू हुन सक्दछन् र अत्यन्त कोमल मनका हुन्छन् यस्ता व्यक्तिहरू। र यस्ता व्यक्तिहरूलाई मनपर्ने कुरा पनि यिनै हुन्। र यसरी नै तुला राशि भएका व्यक्तिहरूलाई मन नपर्ने कुरा पनि हिंसा, अन्याय, लापरवाही, अरूले कुनै तरिकाले पनि लापरवाही गरेर काम गर्दैछ भने मन नपर्न सक्दछ। धोका दिएको, झुट मन नपर्न सक्दछ यस्ता व्यक्तिहरूलाई र यी यस्ता व्यक्तिहरूको मन नपर्ने स्वभाव भनेर भन्न सकिन्छ। र यसरी नै तुला राशि भएका व्यक्तिहरूको लागि स्वभाव र व्यक्तित्व। स्वभावको कुरा गर्दाखेरि एक्लै बस्न मन पराउँदैनन् यस्ता व्यक्तिहरू। सधैँ कोही न कोही आफ्नो छरछिमेक भइरहोस्, सधैँ आफ्नो वरिपरि चाहिँ मान्छेहरू भइरहन्, सधैँ उसको प्रशंसा गर्ने खालका मान्छेहरू भइरहन्, सधैँ साथीभाइ मेरा छेउछिमेकमा भइरहन् भनेर नै सधैँ मन पराउन सक्दछन् यस्ता व्यक्तिहरूले। र अधिक समय अरूको वरिपरि नै रहन, अरू वरिपरि नै हिँड्न मन पराउने खालका हुन्छन्। सबैको बारेमा सोच्दछन् यस्ता व्यक्तिहरूले, कसैलाई पनि नकारात्मक सोच्दैनन्, सबैलाई पोजिटिभ नै सोच्दछन्। र कसरी चाहिँ सबै ठाउँ छर छिमेक आफन्त इष्टमित्र सबैलाई एक ठाउँमा ल्याउन सकिन्छ भनेर नै सधैँ त्यसमा नै दिमाग खर्चिरहेका हुन्छन् यस्ता व्यक्तिहरूले र सबैलाई मिलाउनतर्फ नै यस्ता व्यक्तिहरू लाग्दछन्। इन्टेलिजेन्ट दिमाग हुन्छ यस्ता व्यक्तिहरूको र इन्टेलिजेन्ट दिमागको राम्रो प्रयोग पनि गर्दछन् यस्ता व्यक्तिहरूले। र यस्ता व्यक्तिहरू आफ्नो विचार अरूसँग मजाले खोल्न मन पराउँछन्, मजाले खोल्दछन् र त्यसमा राय सल्लाह लिएर अगाडि बढ्न मन पराउने खालका व्यक्तिहरू पनि मान्न सकिन्छ। तर्क गर्न मन पराउँछन् तर तर्कबाट निष्कर्ष भने निस्किनु पर्दछ र निष्कर्ष निक्लिने तर्क गर्न मन पराउँछन्। कूटनीतिज्ञ हुन्छन्, सम्झौतामा आउन चाहन्छन्। यस्ता व्यक्तिहरू झै झगडातर्फ लाग्न चाहँदैनन्, झन्झटमा लाग्न चाहँदैनन्, उल्झनमा उल्झिन चाहँदैनन्। कसरी हुन्छ? सम्झौतामा आउनु पर्यो, सम्झौतामा मिलेर अगाडि बढ्नु पर्यो भन्ने खालका व्यक्तिहरू हुन्छन् यस्ता व्यक्तिहरू। हामीले पहिलेदेखि कुरा गरिरहेको छौँ, सोचेर डिसिजन लिने खालका व्यक्तिहरू हुन्छन्। एक्कासी आएर एक्कासी डिसिजन लिने खालका यस्ता व्यक्तिहरू भने हुँदैनन्। र मिठो बोल्नु यस्ता व्यक्तिहरूको एउटा लक्षण हो र बोलेर अरूलाई आफ्नो पक्षमा लिएर आउनु यस्ता व्यक्तिहरूको सबैभन्दा राम्रो खुबी मान्न सकिन्छ। र आफ्नो शान्त दिमागले परिस्थितिलाई नियन्त्रण गर्दछन् यस्ता व्यक्तिहरूले। कुन परिस्थिति कस्तो छ, के छ भन्ने कुराहरू जान्न चाहन्छन् यस्ता व्यक्तिहरू। विनम्र रहन्छन् यस्ता व्यक्तिहरू, झगडाबाट पर रहन्छन् यस्ता व्यक्तिहरू र बोलेर सल्लाह गरेर विवादलाई सुल्झाउनेतर्फ लाग्दछन् यस्ता व्यक्तिहरू। न्याय प्रेमी हुन्छन् यस्ता व्यक्तिहरू, भावनामा बहने खालका हुँदैनन् यस्ता व्यक्तिहरू र बोलीमा एउटा पावर हुन्छ यस्ता व्यक्तिहरूको र अलिकति लजालु स्वभावका हुन्छन्। किन भन्दा तुला हो, शुक्र हो, त्यो नै अलिकति कलाकारिता ग्रह हो। त्यो कारणले गर्दा मेकअपहरू गर्न, ड्रेसहरू चेन्ज गरी गरी लगाउन मन पराउने खालका व्यक्तिहरू हुन्छन् र कपडाका शौखिन हुन सक्दछन् यस्ता व्यक्तिहरू, मेकअप गर्नका शौखिन हुन सक्दछन् यस्ता व्यक्तिहरू र घुमफिर गर्न, रमाइलो गर्न पनि अत्यन्त धेरै मन पराउने खालका व्यक्तिहरू हुन सक्दछन्। र तुला राशि भएका व्यक्तिहरू अधिकांश ज्योतिषी पनि भएको, तान्त्रिक पनि भएको हामीले देख्न सक्दछौँ। र यसरी नै तुला राशि भएको व्यक्तिको लागि करियर र व्यवसाय। अब यस्ता व्यक्तिहरू अरूलाई सम्झाउनमा निपुण हुन्छन् र यस्ता व्यक्तिहरूको बोलीको प्रभाव पनि बढ्दछ। त्यो कारणले गर्दा यस्ता व्यक्तिहरू ज्योतिषी, कसैलाई राम्रो सल्लाह सुझाव दिने वक्ता, साइकोलोजिस्ट यस्ता व्यक्तिहरू हुन सक्दछन्। र यस्ता व्यक्तिहरू न्याय प्रेमी जागिर खान मन पराउँछन्, जस्तो पुलिस, वकिल, न्यायाधीश, सीआईडी जस्ता क्षेत्रहरूमा यस्ता व्यक्तिहरूको लागि राम्रो मान्न सकिन्छ। यसरी नै राजनीतिक क्षेत्र पनि यस्ता व्यक्तिहरूको लागि राम्रो हुन्छ, प्रशासनिक क्षेत्र यस्ता व्यक्तिहरूको लागि राम्रो हुन्छ। इन्जिनियर, डिजाइनर, लेखक, कलाकारिता, गीत सङ्गीत, फेसन डिजाइनर आदि क्षेत्रहरू यस्ता व्यक्तिहरूको लागि धेरै राम्रो मान्न सकिन्छ र यस्ता व्यक्तिहरूले धेरै पैसा पनि कमाउँछन्, धेरै धन सम्पत्ति पनि हुन्छ यस्ता व्यक्तिहरूमा। र यस्ता व्यक्तिहरूलाई व्यापार भने अन्तर्राष्ट्रिय व्यापार सबैभन्दा धेरै राम्रो मान्न सकिन्छ, जुन इम्पोर्ट एक्सपोर्टको व्यापारहरू हुन्। यसरी नै यस्ता व्यक्तिहरूको लागि CID सम्बन्धी क्षेत्रहरू, नृत्य कलाकारिता क्षेत्रहरू राम्रो मान्न सकिन्छ। तरल पदार्थका व्यापारहरू यस्ता व्यक्तिको लागि राम्रो हुन सक्छ। कृषिजन्य क्षेत्र यस्ता व्यक्तिको लागि, कपडा उद्योगहरू यस्ता व्यक्तिहरूको लागि, रुवाबाट बन्ने चिजहरूको व्यापारहरू यस्ता व्यक्तिहरूको लागि, खाद्यान्नका व्यापारहरू यस्ता व्यक्तिको लागि भने धेरै नै राम्रो मान्न सकिन्छ। र तुला राशि हुनुभएका व्यक्तिहरूको लागि प्रेम, यिनीहरू यस्ता व्यक्तिहरूले जति प्रेम गर्दछन्, प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई, त्यति नै उताबाट पनि प्राप्त गर्नुपर्दछ भन्ने र उताबाट पनि त्यति नै हुनुपर्छ भन्ने चाहन्छन् यस्ता व्यक्तिहरूले। यस्ता व्यक्तिहरूले चाँडो विवाह गर्न चाहँदैनन् र चाँडो अरूसँग आकर्षित पनि हुँदैनन्, चाँडो यस्ता व्यक्तिहरू लाग्दैनन् पनि, पहिले बुझ्छन्, जान्दछन्, सङ्गत गरे पनि बुझेर बल्ल विवाहको निष्कर्षमा पुग्न सक्दछन्। र यस्ता व्यक्तिहरूलाई आफ्नो श्रीमान अथवा श्रीमती बनाउँदा सबैभन्दा धेरै राम्रो पनि हुन सक्दछ। र यस्ता व्यक्तिहरू मजाले प्रेम गर्छन्, आफू नखाएर अरूलाई खुवाउन सक्ने खालको खुबी यस्ता व्यक्तिहरूसँग हुन सक्दछ। र यदि कोही तुला राशि हुनुभएका व्यक्तिहरूको प्रेममा पर्नु भएको छ भने हत्तपत्त विश्वास दिलाउन सक्नुहुन्न, तर विश्वास दिलाइसकेपछि यस्ता व्यक्तिहरूले मजाले विश्वास गर्छन्, चाहे तपाईँले हजारौं गल्ती किन गर्नु नहोस्। र सधैँ प्रेमीलाई अथवा प्रेमिकालाई खुसी राख्नु पर्दछ भन्ने नै इच्छा रहन्छ यस्ता व्यक्तिहरूको। यसरी नै तुला राशि हुनुभएका व्यक्तिहरूको लागि स्वास्थ्यको कुरा गर्दाखेरि प्राय जसोको त स्वास्थ्य बिग्रिँदैन, तर कसैको धेरै नै बिग्रिन्छ, कसैको एक थोपो पनि केही पनि बिग्रिँदैन। यस्ता व्यक्तिहरूलाई अलिकति छाला सम्बन्धी, चिसो सम्बन्धी समस्याहरू देखा पर्न सक्दछन्, जस्तो पाइल्सहरू जस्तो सम्बन्धी समस्याहरू देखा पर्न सक्दछन् यस्ता व्यक्तिहरूको लागि। र स्वास्थ्य पनि मध्यम हुन्छ भनेर भन्न सकिन्छ। यसरी नै तुला राशिको भिडियो हामीले लिएर आयौँ। तपाईँहरूलाई यदि मनपर्छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु। हवस् त, नमस्ते।